Guys, welcome back to my YouTube channel. मलाई आशा छ तपाईँहरू सबैजना एकदमै आराम कुशल हुनुहुन्छ भनेर। अनि म चाहिँ मनिका बराम गोर्खाबाट। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please do subscribe my YouTube channel. अनि आज चाहिँ हामी हाम्रो भाइ आशिषको बिहेमा जान लागेको, त्यसको लागि हामी चिटिक्क भएर चाहिँ रेडी भएर हामी हिँड्दैछौँ। अनि अगाडि चाहिँ हाम्रो बहिनीहरू हुनुहुन्छ, अनि पछाडि सरिता दिदी, अङ्कल अनि दाजुभाइहरू हुनुहुन्छ। हेलो सबै बहिनी, हाई भनिदेऊ। ल हेर्नु कति राम्री देखिया छ। अझ यताबाट राम्री देखिन्छ, यता हेर न यता। सरिता दिदी, हेलो सरिता दिदी, हाई भनिदिनुहोस्।
हेलो।
हामीले धेरै सम्झेको छौँ हाम्रो दुर्गालाई, मिलनलाई, अनि हाम्रो बाबु दाईलाई, भाउजूलाई हामीले धेरै मिस गरेका छौँ है। तपाईँहरूलाई पनि है हामीले अघि बिहान पनि कुरा गरेको थियौँ।
यतिकै गफ गर्नु न भाउजूसँग। भाउजू यतिकै गफ गरे जस्तो लाग्छ।
दुर्गा अब के गर्ने त है, यस्तै रहेछ अब टाढा भएपछि नमिल्ने है। यस्तै नजिक भए भए पो यसो आऊ जाऊँ भन्नुहुन्थ्यो, यसो हामी पनि सँगै हुन्छौँ, हामी साथ दिन्छौँ भन्नुहुन्थ्यो। के गर्ने अब, गाह्रो छ। अब यही भिडियो हेरेर इन्जोय गर है, चित्त बुझाऊ है। Okay, see you. अर्पणा बहिनी, कस्तो फिल भइरहेको छ तिमीलाई?
ह्याप्पी।
ह्याप्पी? तिमीहरू फर्स्ट टाइम हो कि जन्ती जाने के हो? फर्स्ट टाइमै हो? ए हो र, ल ठिक छ, ठिक छ। ऋतु बहिनी, ल यता हेर्दो ऋतु बहिनी, तिमीलाई कस्तो फिल भइरहेको छ भन्थ्यो?
एकदमै ह्याप्पी।
ह्याप्पी हो? रे के मात्रै हो कि ह्याप्पी पनि हो?
सबसे पहिले भेट छ नि त अनि।
ओ ल, हाम्रो ह्यान्डसम भाइ, ब्ल्याक ह्यान्डसम हो नि त अभिषेक भाइ। आमा क्यामेरा, ऊ त क्यामराम्यान हो, छुट्टै छ उसको फेरि सान, दुईटा क्यामेरा छ। ओहो, एउटा मान्छेले कसरी खिच्ने होला दुई दुईटा क्यामेरा। ल गाइज है, हामी दुईजनाको चाहिँ म्याचिङ म्याचिङ हो है, माला है, हामीले एकै ठाउँमा किनेको, साडी पिन पनि एउटै छ। ल गाइज, अब हाम्रो यो चाहिँ दुलहाको गाडी होला। ल दुलहाको गाडी आइसकेको छ गाइज। ल यस्तो रहेछ सिँगार पटार चाहिँ। फाइनल्ली गाइज, हामी चाहिँ बसभित्र चढिसकेका छौँ। आधी घन्टा पछि रोक्यो, हिँड्न लाग्यो भन्न लाग्दा रोकिदिएर।
फाइनली गाइस, बस
रोक्यो। ल हेर्न सक्नुहुन्छ प्यारा प्यारा दिदीभाइ दाजु बहिनीहरू, ह्यान्डसम ह्यान्डसम भाइ। सुरज भाइ यता हेर्देऊ न। ल सम्पर्क गर्न सक्नुहुन्छ सबलाई है। सागर भाइ यता हेर त, यता हेर न, हेर्देऊ न। ल यतातिर चाहिँ हाम्रो भाइहरू हुनुहुन्छ। ल ओ, हाम्रो दिदीहरू चाहिँ पछाडि। ल ओ बहिनीहरू यता टक्क लाएर। ओ रुपेश दा यता हेर्नु न। आमा सक्छ त कसैले? सक्दैन नि फेरि। फाइनल्ली गाइज, हामी चाहिँ यहाँ आइपुग्यौँ है आरुघाट चर्चसम्म। हेर्न सक्नुहुन्छ हामी सबैजनालाई। ओइ सबैले हाई भनिदेऊ। यता यता, ए यता हाम्रो दिदीहरू पनि। ल ब्याक क्यामेरा गर्दैछु। ल दिदी हेलो भनिदिनु है।
यता आइदिनु त जन्तीहरू, उता आएन भने।
ल गाइज है, हामी चाहिँ चर्च आइपुगिसकेका छौँ। ए यहाँ चाहिँ अगाडि यस्तो रहेछ, पवित्र विवाह। आमामामा, हाम्रो भाइ मुसुक्क हाँसेको स्माइल सहितको त्यहाँ पुरै यिनीहरू हुनुहुन्छ यहाँ गाइजहरू।
आरामै छ।
ल गाइज, हामी चाहिँ हामी सबैजना चाहिँ सबैजनाले स्वागत गर्नु भइसकेको छ र हामी बाहिर छौँ है। भाउजू, हेलो भाउजू, हाई भनिदिनुहोस्।
हेलो भाउजू।
सबजना हेर्न सक्नुहुन्छ।
हालत खराब भयो त यही गाडीमा।
गाडी गाह्रो भयो तर है।
सबैलाई गाह्रो।
ओहो, यहाँ फेरि फोटो सेसन सुरु भइसकेको छ।
के फोटो सेसन सुरु भइसक्यो?
ल हाम्रो भाइलाई पहिलो झलकमा ल है हेर्न सक्नुहुन्छ। ए तेरिका, आजको
क्या दामी देख्यो।
दिन होइन, हाम्रो आशिष भाइ जस्तो खुसीको होला कोही हुनुहुन्न होइन। यहाँ चाहिँ यस्तो छ है, चर्च यस्तो रहेछ। ल वा, रेडी भइसकेको रहेछ। ल
30 जनवरी आएको है ल भोलि
तपाईँकोले भेटिहाल्छ क्यारे।
अलिअलि आजको दुलही नानी चाहिँ आउनु भइसकेको छ है, हाम्रो जमुना बहिनी। बिस्तारै हिँड, बिस्तारै।
भाइको एक्सप्रेसन हेर्न जानु पर्यो।
ओए, मेरो लिगा नि।
सानी फ्लावर चाहिँ ल्याउनु भएन? जाऊ लिएर आऊ छिटो।
गाइस, अब वचनको लागि चाहिँ सुरु हुन लागिरहेको छ। वचनको भागमा हामी आइसकेका छौँ।
सबैजनालाई जय मसीह। आउनुहोस्, हामी वचनको लागि हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। यति असल दिन तपाईँले हामीलाई दिनुभएको छ। यति असल समयको लागि हामी धन्यवाद भन्न चाहन्छौँ। आजको
आजको दिन यति खुसीको दिन छ। पहिला प्रथम पहिलो सुरुमा हामी यसै मण्डलीका सम्पूर्ण जति पाहुनाहरू हुनुहुन्छ, यसै मण्डलीका आदरणीय एल्डर डिकनहरू अनि मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो तर्फबाट, मण्डलीको तर्फबाट सबैले जय मसीह, हालेलुया।
जय मसीह।
प्रभुको आशिष होस्। हामी परमेश्वरको वचनहरू हामी हेर्नेछौँ।
वा।
मानिसहरू परमेश्वरले पहिला कुरो चाहिँ पृथ्वी बनायो, आकाश बनायो, सारा पृथ्वीमा खोला नाला डाँडाहरू बनायो।
त्यसै कारणले आज परमेश्वरले मानिस बनाएको कारणले आज हामी मानिससँगै व्यवहार गर्नुपर्ने, मानिससँगै भेटघाट गर्नुपर्ने, मानिससँगै यसरी जीवनसाथी बनाउनु पर्ने। त्यही कारणले आज हामी यो छोटकारीमा परमेश्वरको वचनहरू सुन्नेछौँ। हजुरहरू अलिकति ध्यान दिएर अलिकति डिस्टर्ब नगरिकन यो वचनमा सबैले ध्यान दिनुहोस्। विशेष गरी म यो छोटकारीमा म धेरै लामो बोल्ने छैन। हामी धेरै काम छ आज। यो वचन मात्रै बोलेर वचन सिद्धिएपछि काम सिद्धिने होइन। अझै पनि वचन सिद्धिएर पनि उहाँहरूले यो दुईजना जोडीको लागि उहाँहरू करारहरू छन्, करार बन्नुपर्ने छ। आज हामी मण्डलीबाट करार बनेर पठाउनुपर्छ। त्यही कारणले आज काम छौँ। विशेष गरी हजुरहरूले उत्पत्ति 1:27मा म के कुराहरू भन्नेछु। त्यही कारणले हजुरहरूले पहिलो कुरा के बनायो? पहिलो कुरा डाँडा काँडाहरू अनि सबै बनायो। पछि के भएको छ? उत्पत्ति 1:27मा भनेको अनुसार चाहिँ यसै कारण परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनीलाई सृष्टि गर्नुभयो र नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भर्दै त्यसलाई आफ्नो वंशमा बढ्दै जाऊ।
ल गाइज, अब फाइनल्ली करारको भागमा हामी आइसकेका छौँ है। अनि करार बाँध्दै हुनुहुन्छ हाम्रो लिभिङ होप चर्चको आदरणीय पास्टर
मैले आदर गर्नुपर्ने यसै स्थानीय मण्डलीका आदरणीय पास्टर बुवा, यसै स्थानीय मण्डलीका एल्डर, डिकन, जति पनि अगुवा हुनुहुन्छ र आज धेरै राम्रोसँग उद्घोषक गर्नुहुने यसै मण्डलीका अगुवा लगायत यहाँ उपस्थिति हुनुभएको सम्पूर्णमा मेरो न्यानो अभिवादन।
ज्यूले।
सबैलाई जय मसीह।
जय मसीह।
हाम्रो बिचमा पास्टर बुवाले
सेलिब्रेसन भएर यस्तो भएको हो क्या?
आज विशेष गरेर आरुघाट यसै हिमालयन बगैँचा चर्च आरुघाटको छोरी जमुना सुर्खेती र लिभिङ होप चर्च गोर्खाको छोरा आशिष कोइराला बीच पवित्र विवाह हुन गइरहेको छ र यो करारको भाग दिनुभएको लागि म यसै स्थानीय मण्डलीका पास्टरज्यूलाई नै धन्यवाद भन्न चाहन्छु। अनि साँच्चै नै विवाह चाहिँ सबै मानिसहरूको बिचमा आदरणीय होस्, त्यस कारणले म आजको यस करारको विधिलाई अगाडि बढाउन चाहन्छु। पास्टर बुवाले भन्नुभएको थियो, रोयो कि भयो रे, हाँस्यो कि फस्यो भने जस्तै बहिनी बेला बेला रुँदै थियो, यो चाहिँ भयो भन्ने सङ्केत बहिनीले जनाउँदैछन् है। अनि हुन्छ, अब हामी केही समय यतातिर केन्द्रित हुनेछौँ। जसै तपाईँहरू परमेश्वरको उपस्थितिमा उभिनु भएको छ, म तपाईँहरू दुवै विशेष गरेर आजको बेहुला बेहुलीलाई यही अर्ती दिन चाहन्छु कि प्रेम, विश्वास, समझदारी, एक अर्काको इमान्दारीपन, परमेश्वरमा भएको भरोसा, समर्पण र प्रार्थनाको आधारमा मात्र एउटा विवाह सुखी र अटल रहने परिवारको जग बसाल्न सकिन्छ। तपाईँहरूले अहिले ग्रहण गर्नुहुने प्रतिज्ञाहरू कुनै पनि मानवीय सम्झौताहरू तथा प्रतिज्ञाहरूभन्दा अति पवित्र एवं गम्भीर छन्। यदि ती प्रतिज्ञाहरू भङ्ग नगरी पालना गर्नु भएमा र स्वर्गीय पिताको इच्छा दृढतापूर्वक पालना गर्न अठोट गर्नु भएमा तपाईँहरूको जीवन आनन्दले पूर्ण हुनेछ र तपाईँहरूको आरम्भ गर्न लाग्नुभएको घरमा शान्तिले बास गर्नेछ। अब म केही प्रश्न यो सभालाई अर्थात् भनौँ तपाईँहरूको बिचमा म छोड्दैछु र तपाईँहरू यसमा राजी हुनुहुन्छ, खुसी हुनुहुन्छ भने तपाईँहरूले हुन्छ भन्नुहोला, अथवा हुनुहुन्न भने यसै सभामा तपाईँले हुन्न भन्नुपर्नेछ। परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा यहाँ उपस्थिति हुनुभएका मण्डलीका सदस्यहरू तथा अन्य प्रियहरूलाई म सोध्न चाहन्छु कि गोर्खा जिल्ला गोर्खा नगरपालिका वडा नम्बर 7 निवासी ईश्वर कोइराला र श्रीमती निर्माया कोइरालाको सुपुत्र श्री आशिष कोइराला र गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 9 मा बस्ने श्री मिठे सुर्खेती र श्रीमती बेली सुर्खेतीकी सुपुत्री सुश्री जमुना सुर्खेती भन्ने युवती बीच अहिले एक आपसमा मनोनिर्णय प्रकट गर्ने प्रतिज्ञाहरू दिई करार बाँधी पवित्र वैवाहिक सम्बन्धमा प्रवेश गर्नको निम्ति बाधाको रूपमा परमेश्वरको वचन पवित्र बाइबलको आधारमा र यस देशको कानुन अनुसार न्यायपूर्वक कुनै ठोस कारण छ भने अहिले नै सभाको अगाडि भन्न सक्नुहुन्छ, छैन भने यो विषय आज जस्तै सधैँभरि चुप रहनुपर्छ।
अगाडि बसेर
त्यस्तो कुनै कारणहरू छ? म यहाँ सभालाई सोध्दैछु, यो विवाह हुन सक्दैन, यो विवाह सम्भव छैन भन्ने कुनै कारणहरू छ? साँच्चै नै यहाँ ठुलो स्वरमा भनिसक्नु भएको छ, छैन। अनि तपाईँहरूको यो आवाजलाई हामी सबैजनाले जोरदार ताली बजाएर स्वागत गर्नुपर्नेछ। त्यस कारणले यो विवाहलाई रोक्न सक्ने कुनै पनि कारण छैन। आजदेखि उसो अब यो विवाहलाई रोक्न, फुटाउन र अन्य कुराहरू पनि कुनै दिन पनि आउने छैन। हुन्छ, त्यसै गरेर म आजको यस जोडीलाई विशेष गरेर आजको नवबेहुला आशिषलाई म सोध्न चाहन्छु, तपाईँको मौनतालाई यो पवित्र विवाहको कार्य अगाडि बढाउनको निम्ति भएको समर्थकको रूपमा स्वीकार गरी सबै हृदयलाई जान्ने र मानिसहरूको सबै रहस्यलाई इन्साफको दिनमा प्रकट गर्ने सर्वव्यापी, सर्वज्ञानी र सर्वशक्तिमान पवित्र परमेश्वर र प्रभु येशू ख्रीष्टको नाउँमा यहाँ मेरो अगाडि उभिनु भएको युवा, यो चाहिँ बहिनीलाई श्री आशिष कोइराला र युवती सुश्री जमुना सुर्खेतीलाई म सोध्छु कि तपाईँहरू दुईजना एकै मनको भई पवित्र वैवाहिक सम्बन्धमा एक भई जिउन नसक्ने कुनै ठोस न्यायपूर्वक कारण छ भने अग्निको ज्वाला जस्तो आँखा भएको प्रभुको अगाडि तपाईँहरू एक दिन हिसाब दिनुपर्ने भएकोले त्यो कुरा अहिले नै प्रश्न पार्नुहोस्। कुनै त्यस्तो कारण छ? हुन्छ, उहाँ दुवैजनाले कसले पहिला भन्ने भने चाहिँ गरेर एकैचोटि भन्नुभयो। हामी ताली बजाएर अब हामी अगाडि बढ्नेछौँ। म प्रिय आशिष कोइरालालाई सोध्छु कि यहाँको सामान्य उभिनु भएकी सुश्री जमुना सुर्खेती भन्ने युवतीलाई आफ्नो विवाहिता पत्नीको रूपमा पवित्र वैवाहिक सम्बन्धद्वारा स्वीकार गरी मृत्युले नछुटाएसम्म तिनलाई आफ्नो साथमा राखी सुखमा र दुःखमा, सम्पन्नतामा र दरिद्रतामा, बिरामी अवस्थामा वा स्वस्थ अवस्थामा र जीवनमा परि आउने हरेक परिस्थितिमा यस स्त्री सुश्री जमुनालाई प्रेम गर्नुहुन्छ, संरक्षण गर्नुहुन्छ, आदरमान दिनुहुन्छ, पालन पोषण गर्नुहुन्छ र उनीसँग मात्रै एउटै शरीर भई विश्वास योग्यतामा रहनुहुन्छ भन्ने कुराको निर्णय गर्नुभएको छ। हुन्छ, उहाँले ठुलो स्वरले भन्नुभएको छ गर्नेछु भनेर। हामी जोरदार ताली बजाउँ है। म आजको नवबेहुली जमुना सुर्खेती बहिनीलाई सोध्न चाहन्छु, प्रभु येशूको नाउँमा म प्रिय जमुना सुर्खेतीलाई सोध्दछु कि यहाँको सामुन्ने उभिनु भएको श्री आशिष कोइराला भन्ने युवकलाई आफ्नो विवाहिता पतिको रूपमा पवित्र वैवाहिक सम्बन्धद्वारा स्वीकार गरी मृत्युले नछुटाएसम्म उहाँलाई आफ्नो साथमा राखी सुखमा र दुःखमा, सम्पन्नतामा र दरिद्रतामा, बिरामी अवस्थामा वा स्वस्थ अवस्थामा र जीवनमा परि आउने हरेक परिस्थितिमा उहाँलाई प्रेम गर्नुहुन्छ, संरक्षण गर्नुहुन्छ, आदरमान दिनुहुन्छ, पालन पोषण गर्नुहुन्छ र उहाँसँग मात्र एउटै शरीर भई विश्वासयोग्यतामा रहनुहुन्छ भन्ने कुराको निर्णय गर्नुभएको छ। यो बहिनीलाई प्रश्न।
स्वीकार गर्नेछु।
हुन्छ, हामी जोरदार तालीले। बहिनीले ठुलो स्वरले भन्नुभएको छ, स्वीकार गरेको छु है। उहाँलाई कति आतुर हुँदैछ। उहाँ आमा आउनुभएको छ। हुन्छ, हुन्छ, हाम्रो आमा जान सक्नुहुन्छ। भाइले पक्रिराख्नु होला है, छोड्न मिल्दैन, किनभने त्यसैको लागि भाइ यहाँ हुनुहुन्छ। रूथको पुस्तकमा यसरी भनिन्छ, अघि पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, वचनमा धेरै राम्रोसँग उहाँले भन्दै हुनुहुन्थ्यो। रूथको 1:15 र 16, सम्भवतः यो कति कुराहरू मिल्ला नमिल्ला, तर मलाई मजा लाग्छ यो कुरा पढ्नलाई। तब नाओमीले भनिन्, हेर म तिम्रो बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरूकहाँ फर्केर गइन्, तिमी उसितै फर्केर जाऊ भनेर आफ्नो सासूले कराइरहेको बेलामा अनि रूथले जवाब दिन्छन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। आमेन। साँच्चै नै आजदेखि उसो अनि यी भाइ बहिनीहरूले त्यो प्रतिज्ञा गर्नुहुन्छ आजको नव बेहुला बेहुलीले है, हात छोडी नहाल्नुहोस् हो, त्यसरी पक्रिराख्नुहोस्। बल्ल हात दिनुभयो, तर भाइ यति हात तुर्की अघि बहिनी आउँदै ऊ त्यही हात च्याप्प हटाउनु गइसकेको थियो है। जे होस्, यो धेरै आतुरी, यो चाहिँ विवाहको एकदम खुसियालीपन हो, कति असल कुरा हो है। म अब हाम्रो बेहुलालाई म प्रतिज्ञाको करार उहाँले, यो चाहिँ प्रतिज्ञाको करार हो। साँच्चै नै तपाईँहरूले जसरी सुरुमा प्रतिज्ञा गरिसक्नु भएको छ, यो करारमा हामी जाँदैछौँ अनि तपाईँले म सँगसँगै दोहोऱ्याउनु पर्नेछ। म आशिष कोइरालाले,
म आशिष कोइरालाले
तिमी जमुना सुर्खेतीलाई,
तिमी जमुना सुर्खेतीलाई
जीवित परमेश्वर,
जीवित परमेश्वर
र उहाँको मण्डलीको सामु,
उहाँको मण्डलीको सामु
विवाहिता पत्नीको रूपमा,
विवाहिता पत्नीको रूपमा स्वीकार गर्दछु।
स्वीकार गर्दछु। आजदेखि, उपरान्त, परमेश्वरको,
आजदेखि उपरान्त परमेश्वरको
पवित्र धार्मिक विधि विधान अनुसार,
पवित्र धार्मिक विधि विधान अनुसार
मृत्युले नछुटाएसम्म,
मृत्युले नछुटाएसम्म तिमीसँग
तिमीसँग, विश्वासयोग्यतामा, एकतामा, घनिष्ठतामा, रही, तिमीलाई, राम्ररी, चिनेर, चाहे उत्तम हालतमा,
विश्वासयोग्यतामा, एकतामा, घनिष्ठतामा रही तिमीलाई राम्ररी चिनेर चाहे उत्तम हालतमा होस् वा नराम्रो हालतमा,
होस्, वा नराम्रो हालतमा, चाहे धनी अवस्थामा होस्,
चाहे धनी अवस्थामा होस्
वा गरिब अवस्थामा,
वा गरिब अवस्थामा,
चाहे बिरामी अवस्थामा होस्,
चाहे बिरामी अवस्थामा होस्
वा स्वस्थ अवस्थामा,
स्वस्थ अवस्थामा,
देशमा वा परदेशमा,
देशमा वा परदेशमा,
टाढा वा नजिक रहँदा,
टाढा वा नजिक रहँदा, म तिमीलाई आदरमान, प्रेम गरिरहनेछु।
म तिमीलाई, आदरमान, प्रेम, गरिरहनेछु। मृत्युले हामी दुवैलाई,
मृत्युले हामी दुवैलाई
अलग नगरेसम्म,
अलग नगरेसम्म म
म तिम्रै मात्र,
तिम्रै मात्र
विश्वासयोग्य,
विश्वासयोग्य पति भएर जिउनेछु भनी उपस्थिति
पति, भएर, जिउनेछु, भनी उपस्थिति समाजबीच, यसरी, विश्वासको, प्रतिज्ञा, तिमीलाई, दिँदछु।
समाजबीच, यसरी, विश्वासको, प्रतिज्ञा, तिमीलाई, दिँदछु।
हुन्छ, हामी सबैजनाले ताली बजाइदिउँ एकताल। हुन्छ, त्यसै गरेर आजको नवबेहुली जमुना सुर्खेती बहिनीले म सँगसँगै म भन्नेछु, तपाईँले सँगसँगै दोहोऱ्याउनुहोला। म जमुना सुर्खेतीले,
म जमुना सुर्खेतीले,
तपाईँ आशिष कोइरालालाई,
तपाईँ आशिष कोइरालालाई,
जीवित परमेश्वर,
जीवित परमेश्वर,
र उहाँको मण्डलीको सामु,
र उहाँको मण्डलीको सामु,
विवाहिता पतिको रूपमा स्वीकार गर्दछु।
विवाहिता पतिको रूपमा स्वीकार गर्दछु।
आजदेखि उपरान्त,
आजदेखि उपरान्त,
परमेश्वरको पवित्र धार्मिक विधि विधान अनुसार,
परमेश्वरको पवित्र धार्मिक विधि विधान अनुसार,
मृत्युले नछुटाएसम्म,
मृत्युले नछुटाएसम्म, तपाईँसँग,
तपाईँसँग, विश्वासयोग्यतामा, एकतामा, घनिष्ठतामा, रही, तपाईँलाई, राम्ररी चिनेर,
विश्वासयोग्यतामा, एकतामा, घनिष्ठतामा, रही, तपाईँलाई, राम्ररी चिनेर,
चाहे उत्तम हालतमा होस् वा,
चाहे उत्तम हालतमा होस् वा नराम्रो हालतमा,
नराम्रो हालतमा, चाहे धनी अवस्थामा होस् वा,
चाहे धनी अवस्थामा होस् वा गरिब अवस्थामा,
गरिब अवस्थामा, चाहे बिरामी अवस्थामा होस् वा,
चाहे बिरामी अवस्थामा होस् वा स्वस्थ अवस्थामा,
स्वस्थ अवस्थामा, देशमा वा परदेशमा,
देशमा वा परदेशमा,
टाढा वा नजिक रहँदा,
टाढा वा नजिक रहँदा, म, तपाईँलाई, आदरमान, प्रेम गरिरहनेछु।
म, तपाईँलाई, आदरमान, प्रेम, गरिरहनेछु। मृत्युले, हामी दुवैलाई, अलग नगरेसम्म, म, तपाईँको, विश्वासयोग्य, पत्नी, भएर, जिउनेछु।
मृत्युले, हामी दुवैलाई, अलग नगरेसम्म, म, तपाईँको, विश्वासयोग्य, पत्नी, भएर, जिउनेछु।
भनी, उपस्थित समाजबीच,
भनी, उपस्थित समाजबीच, यसरी, विश्वासको, प्रतिज्ञा, तपाईँलाई, दिनेछु।
यसरी, विश्वासको, प्रतिज्ञा, तपाईँलाई, दिन्छु। हामी सबैजनाले ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। उस्तै उस्ता रहेछ। यसमा पनि हेर्ने भने कतै पनि यसको अन्त्य छैन, एन्डिङ छैन है। अनि यो प्रेम, यो माया र यो वैवाहिक जीवनको कहिले पनि अन्त्य हुने छैन। हुन्छ, हामी सबैजना मिलेर अनि यो औँठीको लागि हामी प्रार्थना गरौँ र उहाँहरूले एकअर्कालाई लाउनुहुनेछ। आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। प्रभु, जसरी आजको नवबेहुला भाइ आशिष र नवबेहुली बहिनीले जमुनाले जसरी आफ्नो मायाको चिनो स्वरूप एक अर्कालाई प्रेमका स्वरूप, मायाको स्वरूप अनि औँठी ल्याउनु भएको छ। प्रभु, हामी यहाँ सामान्य रूपमा हेर्दा पनि जसरी औँठीको अन्त्य छैन प्रभु, त्यसरी नै यो विवाह अनन्तसम्म रहिरहने विधिमा उहाँहरू गाँसिनु भएको छ। साँच्चै नै प्रभु, यो जोडीलाई मृत्युले बाहेक कुनै कुराले छुटाउन सक्ने छैन। प्रभु, उहाँहरूले अब यो करार बाँध्नु भएको छ। एकअर्कालाई उहाँहरूले जसरी ग्रहण गर्नुभएको छ, स्वीकार्नु भएको छ, विश्वास गर्नुभएको छ, प्रेम गर्नुभएको छ, वास्ता गर्नुभएको छ, प्रभु, त्यसरी नै यो वैवाहिक जीवन मनैदेखि उहाँहरूले विश्वास गरिराख्नु भएको छ। साइली औँलामा लगाइदिनु होला। हामी सबैजनाले ताली बजाउँ है, उहाँले लगाउँदै गर्दा। त्यसै गरेर यो बहिनीले ल्याउनु भएको औँठी है, भाइको देब्रे हातको साइली औँलामा लगाइदिनु होला। हामी मण्डलीले जोरदार ताली बजाइराख्नेछौँ। हुन्छ, हामी फेरि एकताल जोरदार ताली बजाउँ न।
असल कुरा हो, कति आशिषमय कुरा हो है। किनभने उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने उत्पत्ति 2:23 र 24 पदमा चाहिँ यसरी भन्दछ, मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्नेछ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुनेछन्। आमेन। त्यसकारणले बाइबलमा प्रष्ट यो चाहिँ उत्पत्तिको सुरुवाती पुस्तकहरूमा भनिएको छ, किनभने यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छन् र आफ्नी पत्नीसँग मिलिरहन्छन्। आमेन। आफ्नो पत्नीसँग मिलिरहन्छन्। अनि यो धेरै असल र आशिषमय कुरा हो। त्यसै कारणले तपाईँहरू घुँडा टेकेर बस्नुहोला। आदरणीय यहाँ जति पनि अगुवा पास्टरहरू हुनुहुन्छ, हामी उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। हामी यो करारको प्रार्थना, समर्पणको प्रार्थना हामी गर्नेछौँ। जति पनि अगुवा पास्टरहरू यदि यो हलभित्र हुनुहुन्छ, तपाईँ कोही हुनुहुन्छ भने अगाडि आइदिनु। माया गर्ने कुरा, वास्ता गर्ने कुरा बढेर जानेछ। एकअर्कालाई अझै धेरै प्रेम सम्बन्धमा रहिरहने कुराहरू बढेर जानेछ। यो जोडीमा तपाईँको प्रशस्त आशिष, प्रशस्त अनुग्रह तपाईँले राखिराख्नु भएको छ भने बिन्ती अनि प्रार्थना गर्न चाहन्छु। प्रभु, यी भाइ बहिनीमाथि प्रभु तपाईँको अनुग्रह तपाईँले खनाउनुहोस्। बहिनी जमुनामाथि पनि प्रभु तपाईँको अनुग्रह तपाईँले राख्नुहोस्। प्रभु, आफ्नो श्रीमानप्रति गर्नुपर्ने व्यवहार, प्रेम, वास्ता प्रभु बढेर जानेछ प्रभु। र यो जोडीमा तपाईँले आशीर्वाद दिनुहोस्। यो वैवाहिक जीवन फल्दै फुल्दै वृद्धि हुँदै जानेछ। यो वैवाहिक जीवनमा तपाईँ हामीलाई भन्दा पनि अझै बेहुलालाई त झन् कति आतुर भएको छ, कहिले घुम्टो खोल्ने होला, कहिले उसको अनुहार हेर्ने होला है, कहिले उसलाई उसको अनुहार देख्ने होला। किनकि त्यो अनुसारले तयारी भएर गोर्खादेखि यहाँसम्म आउनुभएको छ। बहिनी पनि धेरै लामो पर्खाइसँग बस्नुभएको छ। मैले घुम्टो खोलेँ भने चाहिँ राम्रोसँग देख्ने होला भन्ने उहाँलाई पनि कौतूहलता लागिरहेको छ। अब यो पर्खाइ धेरै बेर रहँदैन। त्यस कारणले अब आजको बेहुला भाइ आशिषले बहिनी जमुनाको घुम्टो खोलेर तपाईँले पहिलोचोटि बहिनीलाई राम्रोसँग हेर्नुहोला, हुन्छ? हामी सबैजनाले ताली बजाइदिउँ है। हामी सबै मण्डली परिवारले ताली बजाइदिउँ। बहिनी धेरै सुन्दरताले भरेको भएको छ। यो असल आशिषको कुरा हो। हुन्छ, हामी सबैजनाले ताली बजाएर धन्यवाद।
दिन चाहन्छु। उहाँले चाहिँ यो करार विधि सम्पन्न गरेर गइसक्नु भएको छ। अब करिब करिब हाम्रो यो पवित्र विवाह कार्यक्रम सम्पन्न भइसकेको छ, करार त सम्पन्न भइसक्यो। अब हामीले एउटा सानो एउटा कल्चरको विकास गरेका छौँ। अब भविष्यमा गएर, निकट भविष्यमा उहाँहरू पञ्जीकरण शाखामा गएर चाहिँ अब कानुनी रूपमा नेपालको ऐन संविधान कानुन अनुसार श्रीमान श्रीमती हुनुहुनेछ पक्कै पनि। त्यहाँ एउटा विधि विधान पक्कै पनि छ। र हाम्रो मण्डलीले पनि एउटा सानो अगुवाहरूको उपस्थितिमा जुन हामीले विवाह सम्पन्न गऱ्यौँ त्यसलाई चाहिँ लिखित रूपमा चाहिँ एउटा प्रमाणपत्र दिने एउटा कल्चरको विकास गरेका छौँ। त्यसै अनुरूप हामी आजको दुलादुलैलाई चाहिँ एउटा प्रमाणपत्र दिनेछौँ मण्डलीको तर्फबाट। र यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि चाहिँ म स्थानीय मण्डलीका आदरणीय पास्टर गुरुबा महिमान घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म त्यस्तो त्यति धेरै लेख्ने मान्छे त होइन, तर हाम्रो आदरणीय दुलाहा चाहिँ लेख्ने व्यक्ति हुनुहुन्छ, उहाँबाट प्रभावित भएर मैले केही लेख्ने प्रयत्न गरेँ। यो चाहिँ दुलाको तर्फबाट दुलैको निम्ति हो। तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नु सक्नुहुन्छ। मैले यसलाई शीर्षक दिएको छु आसुना। तपाईँले बुझ्नुहोस् र सुन्नुहोस् है सबैजनाले ध्यान दिएर। तिमी मेरो माया, म तिम्रो साथ, सँगै यात्रा गर्ने चाहना, अनि थामेका यी हात नछोड्ने अनि नछुट्ने बाचा र ती बात। तिमी त्यो हौ जो मलाई सधैँ तिम्रै हुन मनपर्छ। हिलोमा फुलेको कमल तिमी, त्यसलाई चपक्क च्याप्ने जरा हुन मनपर्छ। आतुर छु देख्न जिन्दगीको नयाँ परिवर्तन, जसमा उनी छिन् कुनै चोट छैन। आतुर छु देख्न जिन्दगीको नयाँ परिवर्तन, जसमा उनी छन् कुनै चोट छैन। नभन्नु उनी कस्ती छन्, पूर्णिमाको चन्द्रमामा खोट छ, तर मेरी खोट छैन।
जेर्मी, जेर्मी। वाह, वाह, वाह।
धन्यवाद तपाईँहरूलाई। जब पुसको जाडो आउँछ, तिम्रो प्रेम न्यानो होस्, घरमा मानो होस् या नहोस्, समस्या बर्सिँदा तिम्रो प्रेम छानो होस्। कुनै दोबाटोमा हिँड्दा सम्हाल्ने तिम्रो साथ होस्, थकाइ मार्ने मेरो चौतारी सधैँ तिम्रो काँध होस्। कुनै दिन म रिसाएँ भने मेरो आँखामा हेर्नु, रिसले छोपेको अनुहारमा तिमीले मुस्कान पाउँछ। कुनै दिन म रिसाएँ भने मेरो आँखामा हेर्नु, रिसले छोपेको अनुहारमा तिमीले मुस्कान पाउँछ। विश्राम पुगेपछि चौतारा भुल्ने यो युगमा तिमी यात्री हुनु जो सम्झी सम्झी फर्केर आउँछ। वसन्तमा फुलेकी सुन्दर फुल, चाँदनी रातको फुलेको जुन तिमी, रुखो यो जीवनमा आयो खडेरीको शीतल झरी हुन तिमी। सुन्नुहोस् है, तिमी बिनाको खुसी के खुसी, तिमी बिनाको खुसी के खुसी, यो हृदयमा तिमीलाई सबैभन्दा असल ठाउँ दिनेछु। यदि सुन्दरता के हो शब्दमा बयान गर्नुपर्दा चुपचाप तिम्रो नाम लिनेछु।
वाह, वाह।
घर छाडेर घर जाँदैछौ तिमी मेरो मनको साथी, घर छाडेर घर जाँदैछौ तिमी मेरो मनको साथी, नयाँ परिवार, नयाँ समाज, नयाँ ठाउँ, नआत्तिनु, तिमीलाई राख्नेछु सबैभन्दा माथि। हुन्छ, धन्यवाद।
ख्रीष्ट येशूको नाममा यहाँ सबैजनालाई जय मसीह।
जय मसीह।
खुसी हुनुहुन्छ?
यस।
हामी सबैजना खुसी छौँ है। म पनि एकदमै खुसी छु, किनभने मेरो प्रिय दाजु आशिषको आज विवाह अब करार बाँधेर सुसम्पन्न भइसकेको छ है त। हामीले हाम्रो चर्चमा एकजना नयाँ सदस्य हाम्रो जमुना भाउजूलाई हामीले पाएका छौँ अनि हामी एकदमै खुसी छौँ।
यस।
सायद तपाईँहरू चाहिँ अलिकति दुःखी हुनुभएको होला है, तर पनि केही छैन। सबै कुराबाट परमेश्वरको महिमा भएको होस्। हामी यो विवाहको यो समयमा, यो खुसीको समयमा हुनुमा एउटै कारण चाहिँ परमेश्वरको अनुग्रह छ। आमेन। सबै कुराबाट परमेश्वरको महिमा भएको होस्। हुन्छ, हामी एउटा गीत गाउन जाँदैछौँ। यो गीत चाहिँ विशेष गरिकन हाम्रो मेरो दाजु आशिष दाजु र अब भाउजू जमुनाको लागि है त। यो गीतले चाहिँ परमेश्वरलाई धन्यवादको भेटी, होइन? यो गीतले भन्दछ कि धन्यवादी छु ईश्वरप्रति जसले हाम्रो भेट गराउनुभयो है। हाम्रो आशिष दाईको लागि हाम्रो जमुना भाउजू उहाँले दिनुभएको छ। अनि त्यसको लागि चाहिँ यो गीतले भने जस्तै धन्यवाद चढाउँदै है त हामी गाउनेछौँ। तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुहोला र एकदमै इन्जोय लिएर सुन्नुहोला है त। आज मैले पाएँ जीवनको खुसी ईश्वरबाट तिमीलाई, मेरो यो जीवनमा उपहारको रूपमा दिनुभयो तिमीलाई।
अब जिउनेछु यो जीवन तिमीसँग,
रङ्ग छायो यो मुटुले छुट्टै आनन्द पायो। आज यो जीवनमा खुसीको रङ्ग छायो यो मुटुले छुट्टै आनन्द पायो। खुसीका दिनहरू तिमीसँगै काट्नु छ, दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ। खुसीका दिनहरू तिमीसँगै काट्नु छ, दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ।
ल गाइज, अब उता चाहिँ भित्र चाहिँ आजको मेन कार्यक्रम चाहिँ सकिएको छ। अब हामी खाना खाने कार्यक्रममा आइपुगेका छौँ है। अब खाना खाने, अब लाइन बसेर। ल है त गाइज, हाम्रो भाग आइसकेको छ है।
धेरै पछि दिदीको भ्लगमा आइयो, धेरै खुसी लाग्यो।
ल गाइज, हाम्रो यहाँको हिरोहरू है, यो चर्चको हिरोहरू हो। हाम्रो बाबालाई स्वागत छ फेरि पनि मेरो भ्लगमा।
चर्चको मात्रै होइन, आरुघाटको।
आरुघाटको। ओ, I'm so sorry. अहिले दिदी गएपछि हो क्या?
अहिले दिदी भेनालाई नचाउने।
ओ, गुड, गुड। एकदम। ल, हामी अब आउँछौँ।
अहिले चाहिँ भोजन दिनु होला।
दिदी भेनालाई
ल। ल गाइज, आजको विशेष व्यक्तित्वहरू चाहिँ पुरा आतुरमा हुनुहुन्छ, घर लाने आतुरमा हुनुहुन्छ, घर जाने आतुरमा हुनुहुन्छ।
छिटो लाने भनेको।
छिटो लाने भनेको रात परिसक्यो।
ल, ल, पास्टर बुवा, प्रार्थना गरौँ त।
ल गाइज, अब हामी चाहिँ आजको बिदाईको प्रार्थना, अन्तिम प्रार्थना गरेर हामी लाग्नेछौँ है।
सबैजना एकछिन, एकछिन आज हल्ला नगरौँ है। हामी अब छुट्ने बेला भएको छ, होइन? येशू प्रभुको नाउँमा छु। आमेन।
जय मसीह, जय मसीह सबैजनालाई। उहु। ल, जाम, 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 जाम। ओइ, रोइसक्यो। अब इमोसनल मोमेन्ट भइरहेको छ गाइज यहाँ चाहिँ।
आशिष भाइ, रोइदेऊ, रोइदेऊ एकचोटि। आशिष, रोएर साथी बनिदेऊ न।
अब रुनु हुँदैन, अब फेरि आउँछ, हामी कुनै माया मरेको छैन। तिमीहरूको सम्झना हामी रहिरहन्छ नि। भोलि पर्सि सबै रुन्छ भने तिमी रोएमा सबैजना रुन्छ। पर्दैन, पर्दैन।
पर्दैन, यहाँ गाडी छ।
ल, बाटो खाली, बाटो खाली, बाटो खाली।
बाटो, बाटो, बाटो।
हल्ला।
हल्ला गरेर आउँदैन हामीलाई।
हामीले चाहिँ हाँसी हाँसी हाँसी।
होइन, हाँसी हाँसी बिदाइ गर्नुपर्छ क्या।
अलि धेरै हाँस नि त भाइ तिमी, अलि धेरै हाँस न।
भन्छ।
ओइ बाबु।
आजको भ्लग म यहाँ एन्ड गर्न चाहन्छु। अब चाहिँ हामी गाडीमा चढेर जाने हो। Okay, bye bye, see you, thank you so much for your love and support. Prakash भाइ, प्रकाश भाइ, ल बाई बाई भन्नु न।
बाई बाई, राम्रोसँग जानुहोस् है।
ओके।
हाम्रो दिदीहरूलाई, दिदीलाई राम्रोसँग लानुहोस्।
ओके, एकदम सुरक्षित साथ, होइन?
हामी ढुक्क छौँ यो कुरामा चाहिँ।
एकदम, ल, ठिक छ।